दर्शकवृन्द नमस्कार। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ घुम्दै न्युज अनलाइन टिभी। अहिले हामी दमक नगरपालिकाको मुख्य अगाडिको गेट भागमा आइपुगिसकेका छौँ यहाँको रिपोर्टिङको लागि। यसभित्र हिजो आन्दोलनको दोस्रो दिन के कस्तो आगजनी कार्य भएको छ, तोडफोड भएको छ, त्यसको सम्पूर्ण दृश्यहरू म आज यहाँहरूलाई यो भित्र पसेर देखाउन चाहन्छु। अहिले यहाँहरूले देख्न सक्नुहुनेछ सबै वरिपरिको भाग सबै ध्वस्त भइसकेको छ, आगजन्य भएर सबै केही पनि रहेको छैन। यहाँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो अहिले यहाँहरूले देखिराख्नु भएको छ यो दमक नगरपालिकाको पुरानो भवन हो। यो भवनलाई पनि हिजोको तोडफोड र आगजनीले सबै ध्वस्त भएको दृश्य यहाँहरूले देखिसक्नु भएको छ। यता नगरपालिकाको वाहन, यो वाहनलाई पनि आगजन्य गरेर सबै ध्वस्त पारिसकेको छ। र उता यहाँहरूले देख्न सक्नुहुन्छ दमक नगरपालिकाको नयाँ भवन। त्यो नयाँ भवन निर्माण भएको अहिले करिब 2 वर्ष मात्र भएको थियो र भवनभित्र तोडफोडका साथै भवनलाई पनि आगजनी गरेर भवन सबै नष्ट भएको छ। भवनभित्र रहेको सबै कागजपत्र, डकुमेन्ट, ल्यापटप, कम्प्युटरहरू सबै अभिलेखहरू ध्वस्त भइसकेको छ। दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुनेछ। अहिले दमक नगरपालिकाको यो नयाँ भवनभित्र प्रवेश निषेध गरिएको छ। भित्री रहेको सबै कागजपत्रहरू सबै नष्ट भइसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो भित्री भागमा गएर अवलोकन गर्ने अहिले कुनै पनि हामीलाई पनि अनुमति नभएकोले हामीले भित्री भाग देखाउन सकिरहेका छैनौँ। दर्शकवृन्द, यताको भयो हाम्रो बारुद यन्त्रको भवन। बारुद यन्त्रको भवनलाई भोलि सबै नष्ट पारेको हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यो भित्र रहेको हाम्रो बारुद यन्त्रको गाडीहरू थियो, टिप्परहरू धेरै थियो। त्यो गाडीहरू अहिले कहाँ पुग्यो, हाम्रो आन्दोलनकारीहरूले कहाँ पुर्यायो भन्ने कुरोहरू कुनैको अत्तो पत्तो नरहेकोले गर्दाखेरि अहिले दमक नगरपालिकाको अवस्था भनेको अस्तव्यस्त रहेको छ। अहिले यहाँको स्थानीयहरू आएर नगरपालिकाको दृश्यहरू अवलोकन गर्ने क्रममा धेरैजना स्थानीयहरू आएर स्थानीयहरूले दुःख प्रकट गरेको पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। दमक नगरपालिकाको भित्रको यो विभिन्न सामग्रीहरू यहाँहरूले देख्न सक्नुहुनेछ। सबै आगो लगाएर ध्वस्त पारिएको छ। यो पुरानो भवनको भित्री भागमा पनि सबै आगो लगाएर सबै नष्ट गरिएको यहाँहरूले देख्न सक्नुहुनेछ। भगवान गौतम बुद्धको मूर्तिलाई भने आन्दोलनकारीहरूले केही पनि नगरेर सुरक्षित राखिएको छ। म के भन्न चाहन्छु भने शान्तिको प्रतीक भगवान गौतम बुद्धलाई संसारमा जहीँ पनि जसले पनि तोडफोड नगरिदिनु होला भन्ने पनि म विनम्र आग्रह गर्न चाहन्छु। दमक नगरपालिकाकै पुरानो भवनको जस्ट पछाडिपट्टि पर्छ एउटा 1 नम्बर वडा कार्यालय। वडा कार्यालयभित्रको कागजहरू सबै आन्दोलनकारीहरूले बाहिर निकालेर सबै फ्याँकिदिएको अवस्था छ। दर्शकवृन्द, कार्यालयभित्र रहेको विभिन्न किसिमको कम्प्युटर, ल्यापटप, टिभी र विभिन्न इन्स्ट्रुमेन्टहरू, सिसिटिभीहरू यहाँहरूले देख्न सक्नुहुनेछ। सबै ध्वस्त पारिएको छ, सबै तोडफोड गरिएको छ। यहाँहरूले देख्नुहुनेछ दर्शकवृन्द, यो भनेको यो दमक नगरपालिका वडा नम्बर 1 को कार्यालय। यता यहाँहरूले देख्न सक्नुहुनेछ नगरपालिकाको वाहनहरू, बारुद यन्त्रहरू, यता टिप्परहरू यहाँहरू देख्न सक्नुहुन्छ। सबै ध्वस नहस बनाइएको छ, आगो लगाइएको छ। दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुनेछ जेसिबीको आग लागिला भग्नावेश मात्र देख्नुहुनेछ। अहिलेसम्म पनि आगो निभिसकेको छैन। दर्शकवृन्द, नगरपालिकाकै मातहतमा रहेको यो एउटा गाडी हो। यो गाडीलाई यहाँहरूले देख्न सक्नुहुनेछ, आगोले सबै ध्वस्त बनाइसकेको छ। दर्शकवृन्द, यही स्थानमा प्रथम धिमाल जातिको एउटा मूर्ति थियो, यहाँहरूले देख्न सक्नुहुनेछ। त्यो मूर्तिलाई पनि आन्दोलनकारीहरूले तोडफोड गरेर तहस नहस पारेर अहिले एउटा नामो निशान मेटाइसकेको छ। दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुनेछ। नगरपालिकाको सुरक्षाकर्मीहरू बस्ने यो सानो कटेरो, यसमा पनि आगोजन्य गरेर सबै वस्तुहरू जलाएर तहस नहस बनाएको छ। उत्तापट्टि यहाँहरूले देख्न सक्नुहुनेछ, त्यो पनि यहाँको कर्मचारीहरूको गाडी पार्किङ गर्ने स्थान हो। त्यहाँ रहेको गाडीहरूलाई पनि सबै तोडफोड गरेर आगो लगाएर तहस नहस बनाइएको छ। दर्शकवृन्द, अहिले म दमक थानाको अग्रभागमा उपस्थित छु र दमक थानामा हिजो आगजनी कार्य हुँदाखेरि के के क्षति भयो, के के अवस्थाहरू दर्दनाक भयो, के के चिजमाहरू आग लाग्यो भन्ने कुराहरू म यहाँहरूलाई प्रस्तुत भएर छोटो भिडियो यहाँहरूलाई म भित्रीको भागको अवस्थाहरू देखाउन चाहन्छु। भित्र हामीलाई पस्नु दिन्छ या दिँदैन त्यो त हामीलाई जानकारी भएन, र पनि यहाँको वस्तुस्थितिको बारेमा म यहाँहरूलाई यस भिडियो मार्फत जानकारी गराउन चाहन्छु।
दर्शकवृन्द, अहिले हामी दमक थानाको प्राङ्गणमा आइपुगिसकेका छौँ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, हिजो आग लागेर यो दमक थानाको अगाडिको रोडहरू सबै कालै कालै, पुरै पुरै कालो छ र अहिले स्थानीयहरू दमक थानाको अवस्था बुझ्नको लागि, हेर्नको लागि धेरै सङ्ख्यामा उपस्थित भइरहेको हामी देख्न सक्छौँ। तर दमक थानाको भित्री भागमा हामीलाई प्रवेश निषेध गरिएको छ। अहिले भित्र सरसफाइ कार्यक्रम भइरहेको छ। त्यो सरसफाइ पनि जिएनजीकै भाइहरूले सरसफाइ गरिरहेको अवस्था छ। हामीलाई भित्र प्रवेश गर्न दिइरहेको छैन, किनकि धेरै फोहोर मैला भइरहेको छ। उहाँहरूले अहिले पानीको फोहोरा हानेर त्यो भूभागलाई सरसफाइ गरिरहेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ दर्शकवृन्द, हिजो आगो लागेर डढिएर खग्रास भएको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द। यता अब यो ईशा कम्प्लेक्स मैले बिहान एउटा भिडियो, एउटा फोटो अपलोड गरेको थिएँ। यो भवनको अवस्था कस्तो चिन्ताजनक रहेको छ भन्ने कुरो ऊ त्यहाँ अलिकति सिसा फुटेको हामी देख्न सक्छौँ। यो निजी भवन हो, यो कुनै पनि सरकारी भवन होइन। त्यसरी नै अहिले यस थानाको अगाडिको स्थिति एकदम भिडभाड छ, सरसफाइमा जुटिरहेको छ हाम्रो जिएनजीका भाइ बहिनीहरू। यता तपाईँहरू देख्न सक्नुहुन्छ स्थानीयहरू धेरै मात्रामा जमघट भएर यस यहाँको वस्तुस्थिति निहाल्नुलाई आइरहेको हामी देख्न सक्छौँ दर्शकवृन्द। यता दमक थानाको क्यान्टिन थियो, क्यान्टिन पनि आगो लागेर सबै खग्रास भइसकेको छ। यतापट्टि न्याय समिति सोधपुछ अपराध अनुसन्धानको विभागको एउटा भवन थियो, त्यो भवन पनि आग लागेर सबै खग्रास भइसकेको छ। र भित्री भागमा म यहाँहरूलाई देखाउन गइरहेको छु। अहिले भित्री भागमा अहिले जिएनजीकै भाइ बहिनीहरू, अभिभावकहरू खटिएर सरसफाइमा जुटिरहेको म यहाँहरूलाई देखाउन चाहन्छु दर्शकवृन्द। अहिले धुमधामका साथ जिएनजीका भाइ बहिनीहरू सरसफाइमा खटिरहेको हामी देख्न सक्छौँ। भित्र सबै आगो लागेर सबै ध्वस्त भएको थियो। त्यो ध्वस्तलाई अहिले जिएनजीकै भाइ बहिनीहरू खटेर यहाँको स्थानीय युवाहरू खटेर सरसफाइ गरिरहेको हामी देख्न सक्छौँ। भित्र भागमा गाडीहरू जलेर सबै खग्रास भइसकेको छ। त्यो पनि अब हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ। अहिले हामीलाई भित्र प्रवेश निषेध गरिएको छ र भित्र सरसफाइ चलिरहेको छ। धुवाँ धुलो अत्याधिक रूपमा उडिरहेको अवस्था छ। दर्शकवृन्द, अहिले यो भित्र कुनै पनि सुरक्षाकर्मीहरू नरहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एकजना पनि सुरक्षाकर्मीहरू हिजो हिँडेदेखि, हिजो भागेदेखि, हिजो कुटेदेखि यो थानामा कुनै पनि सुरक्षाकर्मीहरू छैन। यो थानालाई, यस भवनलाई अहिले स्थानीयहरूले, पब्लिकहरूले, जनताहरूले आफ्नो कैदमा राखिएको छ। दर्शकवृन्द, दमक नगरपालिकाको माओवादी केन्द्रको प्रमुख कार्यालयमा आइपुगिसकेको छु र हिजो मात्र तोडफोड भएर यस कार्यालय तहस नहस बनाइएको छ र हेरिसक्नु अवस्थामा थिएन। हिजो यति ठुलो आगजनी भइरहेको थियो र आजको वस्तुस्थिति कस्तो छ, के छ भनेर बुझ्नुको निम्ति हामी रिपोर्टिङको लागि यस माओवादी केन्द्रको पार्टी कार्यालयमा उपस्थित भएको छु प्राङ्गणमा। अब हामी केही छिन भित्र पसेर भित्री भागमा रहेको अवस्थाहरूलाई अवलोकन गरेर यहाँहरूलाई प्रस्तुत गर्ने जमर्को लिइरहेको छु। अहिले हामी दमक नगरपालिका स्थित माओवादी केन्द्रको मुख्य कार्यालयमा हामी आइपुगिसकेका छौँ। हिजोको दोस्रो दिनको आन्दोलनले गर्दा अहिले माओवादी केन्द्रको पार्टी कार्यालयलाई तहस नहस पारेर, ध्वस्त पारेर आगजनी कार्य गरिरहेको छ। भित्र रहेको डकुमेन्टहरू, कागजपत्रहरू पनि, दराजहरू सबै आगो लगाएर भित्र तल फालिरहेको हामी देख्न सक्छौँ दर्शकवृन्द। माथि रहेको सिसाहरू सबै तोडफोड गरिएको छ, आगो लगाइएको छ दर्शकवृन्द। सबै अवस्था नै एकदम खतरा र चिन्ताजनक बनाइसकेको छ, यहाँहरूले देख्न सक्नुहुनेछ। माथि रहेको कुर्सीहरू सबै तोडफोड गरेर तल झारिएको छ र तपाईँहरू देख्न सक्नुहुन्छ सबै जलेर आगो बनेको छ, खग्रास बनेको छ। भित्री भागमा हामी तपाईँहरूलाई देखाउँछौँ एसी, तपाईँको हेर्नुहोस् एसीहरू तोडफोड गरेर यहाँ भित्र देख्न सक्नुहुन्छ। यो भित्र सभा हल थियो, यो सभा हलमा जिप्सन लगाइएको थियो, त्यो जिप्सनहरू सबै जलेर आगो भइसकेको छ दर्शकवृन्द। यो हाम्रो मन मुटुले थाम्नै नसक्ने यो कहाली लाग्दो दृश्य अहिले दमकमा माओवादी केन्द्रको पार्टी कार्यालयमा हामी देख्न सक्छौँ। नमस्कार दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ गोमदेन न्युज अनलाइन टिभी। अहिले हामी दमकको चिरपरिचित होनहार नामले चिनिने सर्वहारा वर्गको नेता गगनपुरीको नाम सायद तपाईँहरूले सुन्नु नै भएको होला। गगनपुरीको निजी निवासमा अहिले हामी आइपुगिसकेका छौँ। हिजोको द्वन्द्वकालको आन्दोलनको दोस्रो दिनमा आन्दोलनकारीहरूले आएर तहस नहस बनाएको थियो, आगजनी कार्य गरिसकेको छ। यो घरको भग्नावेश, आजको यो घरको अवशेषहरू के कस्तो छ भनेर आज हामी रिपोर्टिङको लागि यहाँ आइपुगिसकेका छौँ। त्यसैले यो भित्रीको अवस्था के कस्तो छ, भित्र कस्तो तोडफोड गरियो, कस्तो आगजनी भयो भन्ने कुरो म यहाँहरूलाई यस भिडियो मार्फत देखाउनेछु। अब हामी भित्रको भाग यहाँहरूलाई देखाउनेछौँ। उहाँको घरमा पनि हिजो आन्दोलनको दोस्रो दिन आन्दोलनकारीहरूले उहाँको निवासमा प्रवेश गरेर सबै घरमा आगजनी गरेर तहस नहस बनाएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकवृन्द, माओवादी सर्वहारा वर्गको नेताको घर काठमाडौँ बानेश्वरको राष्ट्रिय सभागृह जस्तो देखिन्छ। यो कसरी सर्वहाराको नेता हुन सक्छ, तपाईँहरू आफै अड्कलबाजी गर्नु सक्नुहुनेछ। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ दर्शकवृन्द, गगनपुरीको घरको डिजाइन, चारैतिर बुर्जाइ बुर्जा, एसी नै एसीले भरिएको यमानको बिल्डिङ। यो बिल्डिङको हिजो अन्त्येष्टि भएको छ। जिएनजीका भाइ बहिनीहरूको अभिभावकले आगजनी गरेर सबै तहस नहस बनाएको दृश्य आज हामी तपाईँहरूलाई देखाइरहेका छौँ। सोही भवनको यो उत्तर दिशाको भागबाट आज हामीले यो भिडियो क्लिप लिइरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ आगोले सबै क्षतिग्रस्त बनाएको दृश्य, गगनपुरीको निजी निवास। यहाँ केही स्थानीय सुरक्षा कर्मीहरूको अनुमति लिएर हामी भित्री भागको दृश्यहरू देखाउनु भित्र गइरहेका छौँ। यहाँहरू देख्न सक्नुहुन्छ दर्शकवृन्द, जिप्सनले सजिएको घर अहिले आगोले तहस नहस क्षतिग्रस्त भएको छ। यहाँ रहेको सिसाहरू सबै फुटेर क्षतिग्रस्त भएको छ। दर्शक, हामी देख्न सक्छौँ दर्शकवृन्द, यहाँ एउटा सानो स्विमिङ पुल जस्तो थियो। यहाँ माछा पालन या कछुवा पालन के गरेको थियो होला सायद। माथि हामी देख्न सक्छौँ दरबार जस्तो छ देखिन्छ दर्शकवृन्द। सर्वहारा वर्गको नेताको गृह यस्तो हामी देख्न सक्छौँ। दर्शकवृन्द, स्थानीयहरू माथि बसेर पुनः घरको अवलोकन गरिरहेको देख्छौँ हामी। माथि छिरेर माथिको अवस्थाहरू पनि हामी अवलोकन गर्ने हामीले शुभ अवसर पायौँ। यहाँ सुरक्षामा खटिएका भाइहरूले हामीलाई अनुमति दिएर हामी भित्री भागको दृश्यहरू पनि कैद गरेर यहाँहरू सामु हामी पस्किने जमर्को गरिरहेका छौँ। स्थानीयहरूले यहाँ आएर अवलोकन गरिरहेको हामी देख्न सक्छौँ। यामानको बाङ्ला सर्वहारा वर्गको नेताको यो किसिमको भवन भएपछि, बाङ्ला भएपछि तपाईँ हामीले कसरी उहाँलाई सर्वहाराको नेताको रूपमा लिन सक्छौँ? हेर्न सक्छौँ दर्शकवृन्द, उहाँहरूको यो सेपरेट रुम हो, एटेच रुम हामी देख्न सक्छौँ। गगनपुरीको यो निजी प्राइभेट रुम भनेर यहाँको स्थानीयहरूले हामीलाई भन्नुभयो। उहाँ सुत्ने पलङ हो, उहाँको थ्री पिस दराज हामी देख्न सक्छौँ। यहाँ एसी जडान गरिएको पनि हामी देख्न सक्छौँ दर्शकवृन्द। यता एटेच बाथरुम टोइलेट हामी देख्न सक्छौँ। सबै तोडफोड गरिएको छ, सबै क्षतविक्षत गरिएको छ। यो उसको गगनपुरीको छोरीको रुम भन्ने कुरो हामीलाई जानकारी दियो दर्शकवृन्द। ओढ्ने ओछ्याउनेहरू सबै तहस नहस गरिएको छ हिजो। यता थ्री पिस दराज र उता एटेच टोइलेट बाथरुम पनि हामी देख्न सक्छौँ। यहाँ हामी देख्न सक्छौँ दर्शकवृन्द, सिसा फुटाएर अति नै खतरा तरिकाको तहस नहसै गरिएको छ। अब हामी माथिल्लो तलाको अवस्था पनि हामी गएर छोटकरीमा यहाँहरूलाई हामी प्रस्तुत गरेर देखाउनेछौँ। यहाँ हेर्नुहोस् दर्शकवृन्द, सर्वहारा वर्गको नेता भनेर दमकमा चिनिने सुकुम्बासीहरूको जग्गाहरू हडपेर आफ्नो नाममा ल्याउनु खोज्ने र अहिले पनि हाम्रो गगनपुरीको जिल्ला अदालतमा मुद्दा जारी नै छ दर्शकवृन्द। अहिलेसम्म मुद्दाबाट उहाँ फर्चुट भइसकेको छैन। उहाँको यो ऐस आराम गर्ने एउटा बङ्गला हो। हामी अहिले गगनपुरीको निजी निवासको माथिल्लो तलामा हामी आइपुगिसकेका छौँ। हामीले वरिपरि देख्न सक्छौँ दर्शकवृन्द, यो जमिनहरू, ओइलिने जमिनहरू सबै उहाँले मेरो जग्गा हो भन्दै उहाँले भित्र सुटुक्क मालपोत कार्यालयमा जाँदै, जिल्ला कार्यालयमा जाँदै आफ्नो नाममा दर्ता गरेर उहाँले आफूले आफूलाई दमकमा निकै ठुलो मान्छेको रूपमा स्थापित गरिसक्नु भएको थियो। यो हामी देख्न सक्छौँ गगनपुरीको निजी भान्साघर, किचन। हेर्नुहोस् दर्शकवृन्द, शाहवंश राज परिवारको भन्दा कमी हामी केही पनि देख्न सक्दैनौँ। चारैतिर यस्तो सजी सजाउ बनाएको छ किचन। दर्शकवृन्द, हेर्दै यस्तो किचन छ भने यस किचनमा के के पाक्थ्यो होला, कस्तो भोजन गर्थ्यो होला भन्ने कुराहरू तपाईँ हामी अड्कलबाजी नै गर्न सक्दैनौँ। हामी भुइँ मान्छेको लागि यो त एउटा सपना भएको छ। दर्शकवृन्द, हामी देख्न सक्छौँ उहाँको किचन।